सीमाको विषयमा प्रधानमन्त्रीले कर्तव्यबोध गरेर जवाब दिनुपर्छ। हर्क साम्पाङ। कालीमाटी बल्खु क्षेत्रमा यात्रु ठग्ने र हैरानी दिने 35 जना नियन्त्रणमा। मधेसको अधिवेशनबारे छलफलमा रवि लामिछाने। पिरुवा भेडाबारी सिँचाइ कुलो निर्माण, किसानलाई राहत। अन्तत लय समातेको बालेन्द्र सरकार र अतालिएको विपक्षी। किन यति धेरै अतालिँदैछन् विपक्षीहरू? बालेन शाहले कसलाई पक्राउ गर्दैछन् त? यस्तो छ सरकारको तयारी। अब पाइला टेक्दै गरेको सरकारको विरुद्धमा यसरी उत्रिए पुराना दलहरू। अन्तत जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी गरिरहेको खुलासा। यसरी ल्याइँदैछ जीवी राईलाई नेपाल। गृहमन्त्री सुजन गुरुङको जय जयकार। बालेन शाह नेतृत्वको सरकारको मन्त्री परिषद बैठकले गर्यो यी चार यस्ता निर्णय। टिप्परको टक्करबाट साइकल यात्रीको मृत्यु। बाजुरामा दाँते ओखरको खेती। 24 घण्टामा 2535 सवारी चालक ट्राफिक कारवाहीमा 19,77,000 उठ्यो राजस्व। भेरी नदीमा एक महिला मृत अवस्थामा भेटिन्। रासपाको महाधिवेशनलाई हल दिने उद्योग सङ्घले माग्यो सरकारको आधिकारिक पत्र। अर्थमन्त्रीले दिए मुद्दा फिर्ता लिएर कर तिर्नेलाई 1 खर्बभन्दा बढीको छुट, समयमै सुविधा उपलब्ध हुनेमा शङ्का। सङ्घीय अनुदानमा निर्भर प्रदेशको बजेट। एक वर्षदेखि दैलेखमा पाएनन् शिक्षक कर्मचारीले तलब। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकलाई कारवाहीको चेतावनी। अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकलाई 15 दिनभित्र सम्पर्कमा आउन त्रिवीको निर्देशन। अध्ययन बिदाको दुरुपयोग गर्ने 50 प्राध्यापकले फिर्ता गरे 11 करोड 84 लाख, बाँकीलाई 15 दिनको दियो अल्टिमेटम। खुकुरी देखाई देखाई युवतीलाई कुटपिट गरेको भिडियो पोस्ट गर्ने युवक र खुकुरी देखाउने युवक दुवैजना पक्राउ। र प्रदेश अधिवेशनमा रासोपाको पराजित बने सांसदहरू। केन्द्रमा के होला? टीआरसी सर्च कमिटीका लागि पूर्व प्रधान न्यायाधीशहरूको यस्तो छलफल। ट्राफिक कारबाहीमा एकै दिन यति धेरै उठ्न थाल्यो राजस्व। 7 गतेदेखि 9 गतेसम्म हुँदैछ महाधिवेशन। रासोपामा को बन्ला त सभापति? रवि लामिछानेको विकल्प नभएको जिकिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। श्रम संस्कृति पार्टी अध्यक्ष समेत रहेका प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति बारेमा संसदमा प्रश्नको जवाब कर्तव्यबोध गर्दै दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठक सुरु हुन साथ विपक्षी दलका सांसदहरू उठेका थिए। विपक्षी दलका सांसदहरू बैठकको सुरुमै उठेपछि सभामुख डोलप्रसाद दिपेरियालले सांसद हर्क साम्पाङलाई बोल्न समय दिएका थिए। त्यसपछि सांसद साम्पाङले प्रधानमन्त्रीसँग आफूहरूले प्रश्न भएको बताउँदै सीमाको विषयमा दिएको अभिव्यक्तिबारे जवाफ प्रधानमन्त्रीले सदनबाट आएर दिनुपर्ने बताएका थिए। उनले सुकुम्बासीको जतिसक्दो छिटो सीएम व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जालमा खुकुरी देखाउँदै युवतीलाई कुटपिट गर्ने व्यक्ति लागु औषधसहित पक्राउ परेका छन्। एक युवतीलाई जंगलमा लगेर खुकुरी देखाई डराई धम्काई कुटपिट गरेको आपत्तिजनक शब्द बोलेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि दाङ तुलसीपुर उपमहानगरपालिका 2 भङ्के निवासी 24 वर्षीय रमेश ठाडा मगरलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डाक्टर हेम केसीका अनुसार इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले उनलाई घरबाटै विभिन्न प्रकारका लागु औषध ट्याब्लेटसहित पक्राउ गरेको जानकारी आएको छ। उनले ती युवतीलाई जंगलमा लगेर खुकुरी हान्दै देखाउँदै उनीसँग अश्लील शब्दहरू बोलेको भिडियो भाइरल बनेको थियो। उता सरकारले अदालतमा विचाराधीन मुद्दा फिर्ता लिएर निर्धारित कर मात्रै तिरेमा व्यवसायले 1 खर्ब रुपियाँ भन्दा बढीको छुट सुविधा दिने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत जेठ 15 देखि लागू हुने गरी 1% थप दस्तुर तिरेर निर्धारित कर बुझाएमा दण्ड जरिमाना र ब्याज मिनाहा गर्ने घोषणा गरेका छन्। अर्थमन्त्रीले यो घोषणा गरेदेखि हाल अदालतमा विचाराधीन मुद्दाबाट सरकारले पाउनुपर्ने 2 खर्ब 79 अर्ब रुपियाँ मध्ये करिब 1 खर्ब रुपियाँ मात्र तिरेर पुग्ने भएको छ। लामो समयदेखि कर दायित्वमा परेका फारफरक गर्न नसकेका र मुद्दा मामिलामा कारण लम्बिँदै गएका करलाई चुस्त दुरुस्त बनाउँदै गरेर व्यावसायिक कारोबारमा सहजीकरण गर्न नियमित कर तिर्ने वातावरण सिर्जना गर्न सरकारले यस्तो छुट दिएको उल्लेख गरिएको छ। आन्तरिक राजस्व विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2081-82 सम्ममा आयकर मार्फत बुझाउनु पर्ने करमा करमा रकममा 2 खर्ब 19 अर्ब रुपियाँ रहेको छ। यसमध्ये 1 खर्ब 64 अर्ब रुपियाँ अदालतमा मुद्दा परेको कारणले विचाराधीन अवस्थामा छ। उक्त रकममध्ये करदाताले बुझाउनु पर्ने निर्धारित आयकर साबा मात्रै 54 अर्ब 96 करोड रुपियाँ रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार मूल्य अभिवृद्धि कर, भ्याट बिल बापत करदाताले 48 अर्ब 70 करोड रुपियाँ तिर्नुपर्ने देखिन्छ। यसमध्ये सरकारलाई बुझाउन बाँकी 38 अर्ब 34 करोड रुपियाँ हो। यो अहिले भने अदालतमा विचाराधीन मुद्दाका कारणले 10 अर्ब 36 करोड रुपियाँ थप भएको देखिएको छ। सरकारले 2082 असार मसान्तसम्म उठाउनु पर्ने अन्तशुल्क बापतको रकम 4 अर्ब 9 करोड रुपियाँ छ। यसका लागि पनि वास्तविक बुझाउन बाँकी रकम 68 करोड रुपियाँ मात्र रहेको छ। बाँकी 3 अर्ब 41 करोड रुपियाँ अदालतमा विचाराधीन मुद्दाको कारणले बढेको ब्याज र जरिमाना रहेको छ। विभागको तथ्याङ्क अनुसार 2082 असारसम्ममा सरकारले बुझाउनु पर्ने बाँकी निर्धारित कर 94 अर्ब 95 करोड रुपियाँ रहेको छ। यसमा 1 खर्ब 80 अर्ब रुपियाँ ब्याज र दण्ड जरिमाना जोडिएको कारणले सरकारले बुझाउनु पर्ने कुल रकम 2 खर्ब 75 अर्ब पुगेको देखिएको छ। त्यसो त राजस्व अनुसन्धान विभागले गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार राजस्व चुहावट, राजस्व छलिससँग सम्बन्धित 52वटा मुद्दामा 173 जना प्रतिवादी रहेका छन्। यसबाट उठाउनु पर्ने राजस्व 2 अर्ब 64 करोड 65 लाख रुपियाँ रहेको छ। बितेको 24 घण्टामा 2535 सवारी चालक सवारी नियम उल्लङ्घनको कारवाहीमा परेका छन्। यसबाट राज्य कोषमा 19,77,000 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 101, नियम विपरीत राइड सेयरिङ गरेका 229, सङ्केत बत्ती उल्लङ्घनकर्ता 106, तीव्र गतिमा सवारी साधन हुइकाएका 138 जनालाई कारवाही गरिएको जानकारी आएको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 81, निषेधित क्षेत्रमा हर्न बजाउने 141, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 117, एकतर्फी सडक सवारी चलाउने 113 र अन्य सवारी नियम पालना नगरेको 1609 जना कारवाहीमा परेका छन्। उता अमेरिका र इरान बीचको प्रारम्भिक सम्झौता भएपछि विश्व बजारमा कच्चा तेलको मूल्य निरन्तर घटिरहेको छ। यससँगै कच्चा तेल 3 महिनाकै न्यून स्तरमा पुगेको छ। मिडिया रिपोर्टका अनुसार मंगलबार ब्रेन्ट क्रुड तेलको मूल्य 2.4%ले घटेर प्रति ब्यारेल 81.15 अमेरिकी डलरमा झरेको छ। कारोबारको क्रममा यो 80.89 डलरसम्म पुगेको थियो, जुन मार्च 4 पछिको सबैभन्दा कम स्तरको हो। यसैगरी अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI का क्रुड 2.8%ले घटेर 75.53 डलर ब्यालरमा पुगेको छ। कारोबारको क्रममा यो 78.27 डलरसम्म झरेको थियो, जुन मार्च 10 पछिको न्यूनतम स्तरको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अमेरिकी इरान बीचको युद्ध अन्त्य गर्ने उद्देश्यसहित अन्तरिम सम्झौता भएको घोषणा गरेका थिए। त्यसपछि सोमबार मात्रै तेलको मूल्यमा करिब 5%ले घटेको छ। होर्मुज जलडमरू पुनः खुल्ने सम्भावनाले विश्वव्यापी तेल आपूर्तिमा अवरोध नआउने अपेक्षा बजारमा बढेको छ। यही कारणले लगानीकर्ताको विश्वास बढेसँगै तेलको मूल्यमा थप दबाव परेको बताइएको छ। उता नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङले प्रधानमन्त्री बालेन्द्र शाहको खुलेर प्रशंसा गर्दै सरकारको काम कार्यप्रति आफ्नो पूर्ण समर्थन रहेको बताएका छन्। उनले सरकारले देशका लागि सकारात्मक कामको आधार तयार गरिरहेको दावी गर्दै पुराना राजनीतिक दलका नेताहरूले गरिरहेको आलोचनाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। तामाङले एमाले, काङ्ग्रेस र माओवादीका केही नेताहरूले प्रधानमन्त्री शाहको निरन्तर विरोध गरिरहेको उल्लेख गर्दै त्यसको औचित्यमाथि प्रश्न उठाए। लामो समयसम्म शासनमा रहेर पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको नेतृत्वले अहिले सरकारको आलोचना गर्नु उचित नभएको उनको भनाइ छ। 35 वर्ष शासन गरेर सिंहको समेत नबाँच्नेहरू आज प्रधानमन्त्री बालेन शाहको विरोध गर्न लाज मान्नुपर्छ तामाङले भने। उनले सरकारका राम्रा कामलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिँदै राजनीतिक पूर्व आग्रहका आधारमा विद्रोह र विरोध गर्ने प्रवृत्तिले देशलाई फाइदा नपुग्ने बताएका छन्। प्रधानमन्त्री शाहले थालेको सुधारका प्रयासहरूलाई सहयोग गर्न र राजनीतिक शक्ति जिम्मेवार बन्नुपर्ने उनको धारणा छ। तामाङको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रिया देखिएका छन्। केहीले उनको भनाइलाई सरकारको पक्षमा गरेको स्पष्ट समर्थनको रूपमा व्याख्या गरेका छन् भने केहीले यसलाई सामयिक राजनीतिक बहसको विषय बनाएका छन्। यस्तै लय समात्दै गरेको बालेन्द्र शाह बालेन सरकारसँग किन विपक्षीहरू अत्तालिएका छन्, यसको विषयमा जानकारी दिनेछौँ। कुनै पनि सरकारले सरकारको सधैँ आलोचना मात्र गर्नुपर्छ भन्ने हुँदैन। सरकारको गुण र दोषको आधारमा मूल्याङ्कन गरेर त्यसको समर्थन र विरोध गर्नुपर्छ। बालेन्द्र नेतृत्वको सरकार गठन भएको करिब 3 महिना पनि बितेको छैन। उसले निर्वाचनमा आफूले र आफ्नो पार्टीले गरेका बाचा एवं प्रतिबद्धता पूरा गर्ने उद्देश्यका साथ काम गरिरहेको छ। तर 100 दिन पनि पूरा नगरेको सरकारलाई असफल बनाउन विभिन्न कोणबाट अनेकौं प्रपञ्च रच्ने कार्य पनि विभिन्न कोणबाट भइरहेको देखिएको छ। असफल बनाउन र प्रपञ्च रच्ने कार्य भइरहेको देखिन्छ, जसबाट जनताको सुशासनप्रतिको चाहनालाई अझै समाप्त पार्ने खेल भइरहेको देखिएको छ। विपक्षी संसदमा विपक्षीको रूपमा भन्दा विरोधीको रूपमा प्रस्तुत भइरहेको देखिन्छन्। विपक्षी संसद सुरु नहुँदै सुरुको दिनदेखि नै विभिन्न बहानामा लगातार संसद अवरोध गरेर मुलुकलाई असफल बनाउन उद्धृत भइरहेको झैँ देखिन्छ। केही दिन अघिसम्म प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा आएर बोलेनन् भनेर विरोध गर्ने विपक्षी प्रधानमन्त्री संसदमा बोलेपछि किन यस्तो बोलेको भनेर फेरि विरोध गर्ने देखिन्छ। समाजमा एक खाले हुन्छन् जसले दोस्रो व्यक्तिले जे गरे पनि आलोचना मात्र गरिरहेका हुन्छन्। अर्थात् कुनै व्यक्तिले राति बत्ती बालेर सुत्यो भने आज किन बत्ती ननिभाएको, मिटर घुम्दैन भनेर गाली गर्छन्। अनि भोलिपल्ट बत्ती निभाएर सुत्यो भने किन बत्ती निभाएको, अँध्यारो बनाएर चोर छिराउन खोजेको भनेर चिच्याउने गर्छन्। हामीले देख्छौँ कैयौँ घरमा आफ्नो बच्चाले पेटभरि खाना खायो भने पनि कति खन्चुवा रहेछ भनी गाली गर्ने र भोलिपल्ट अघिल्लो दिनको गाली सम्झेर खाना कम खायो भने त्यो व्यक्तिले रोगी भएर मलाई सताउन खोजेको भनी गाली गर्ने गरेको कैयौँ मानिसको स्वभाव नै हुन्छ। अरूले जे गरे पनि आलोचना गर्ने, राम्रो त देख्ने नदेख्ने अहिलेको प्रतिपक्षको स्वभाव पनि त्यस्तै त्यस्तै देखिएको छ। हिजो आफू सत्तामा छँदा सुधार गर्नुपर्छ कैयौँ विषयहरू कुनै ध्यान नै नदिने, व्यक्तिगत स्वार्थका लागि अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत धमिलो बनाउन उद्यत रहने, आज नयाँ सरकारलाई सबै समस्या तत्काल समाधान गर्नु पर्यो होइन भने राम्रो हुने छैन भनेर धम्की दिने जस्ता संस्कारको कारणले यस्ता राजनीतिक दलहरूको भविष्य देखेर नागरिकहरू आजित भएका छन्। 35 वर्षमा आफूले गर्न नसकेको कार्य 35 दिनमा हुनु पर्यो भनेर आवाज उठाउनेहरूले नै आज मुलुकमा राजनीतिक अस्थिरता मच्याउन उपायहरू खोजिरहेका त छैनन् भन्ने कुरामा जनता सशङ्कित भइराखेका छन्। प्रधानमन्त्रीले सीमा विवाद समाधानको लागि आवश्यक पर्दा चीन बेलायतसम्मको उपस्थिति आवश्यकता छ भन्ने कुरा ओजपूर्ण अभिव्यक्तिलाई किनारा राखेर हुन सक्छ हामीले पनि सीमा मिचेका छौँ भन्ने कुरालाई मात्र प्राथमिकतामा राखेर तथ्यलाई आफू अनुकूल व्याख्या गर्न खोजिएको राजनीतिक प्रवृत्तिले विपक्षीलाई अझ खाडलतर्फ ढकेल्ने निश्चित रहेको छ। गत निर्वाचनमा नेपाली जनताले राजसभालाई भारी मतले विजय गराए। राजसभालाई मत दिनु भनेको पुराना राजनीतिक दलहरूप्रतिको जनताको विश्वास ह्रास हुन पुगेको भन्ने नै रहेको छ। जनताले विश्वास गरी लामो समय पुराना राजनीतिक दलहरूलाई आँखा चिम्लिएर साथ दिएकै थिए। पटक पटक धोका पाउँदा पनि आफ्ना प्रतिनिधिहरू एक दिन अवश्य सच्चिनेछन् भन्ने कुरामा जनता विश्वस्त रहेका थिए। जनताले भनेका थिए कि सच्ची होइन भने सकिनेछौ, सच्चिने कुनै छाँट नदेखिएपछि जनताले गत निर्वाचनमा नराम्रोसँग तिरस्कार गरेर सकाइदिए। यसरी जनताबाट तिरस्कृत हुँदा पनि आजसम्म उनीहरूमा चेत पलाएको देखिएको छैन। उनीहरू के न्यु पाउँ र अस्थिरताको बिउ रोपौँ भन्नेमा नै मस्त रहेको देखिन्छन्। उनीहरूले जनताले राजसभालाई प्रतिनिधि सभाको निर्वाचनमा करिब 2/3 सिट पुग्ने गरेर मत दिएर सरकार बालेन्द्र शाहको नेतृत्वमा बन्नु पर्दछ भनेर जनताले स्पष्ट रूपमा दिएको सन्देश यो कुरालाई स्वीकार्न सकिरहेका छैनन्। उनीहरू वर्तमान सरकारको अस्तित्वलाई मान्यता दिने पक्षमा अझै देखिँदैनन्। सरकारले सुशासनको लागि चालेको अभियानमा साथ दिन कैयौँ नेता कुनै हालतमा राजी हुने छैनन् भनी ललकारका रटन र स्वरहरू गुन्जाइरहेका छन्। जनताले 3 महिना अघि दिएको जनादेशलाई 100 दिन पनि सहन नसक्ने राजनीतिक शक्तिहरूलाई भोलिको दिनमा जनताले अझ कहाँ पुर्याउने हुन् चिन्ताको विषय बनिराखेको छ। लोकतन्त्रमा सक्षम प्रतिपक्ष हुनुपर्दछ। प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र धरापमा पर्दछ। अवस्था प्रतिकूल हुन पुग्यो भने निरङ्कुशतावादले खुट्टा कमाउन घुमाउन पनि थाल्दछ। निरङ्कुशताले खुट्टा घुमायो भने जनताका अधिकारहरू क्रमशः कमजोर हुँदै जान्छन्। तसर्थ सचेत जनता सधैँ सक्षम प्रतिपक्षको पक्षमा पनि हुने गर्दछन्। तर प्रतिपक्षले मुलुक र जनताको पक्षमा भन्दा कुण्ठा र अस्थिरताको घेराभित्र आफूलाई सीमित राख्न पुग्यो भने, अर्थात् प्रतिपक्षले आफ्नो धर्म बिर्सियो भने प्रतिपक्ष थप कमजोर हुन सक्ने आकलन गरिएको छ। अहिलेको प्रतिनिधि सभामा रहेको विपक्षी दलहरूको भूमिका आफ्नो अस्तित्व रक्षाका लागि मात्र नाटक रचनामा नै व्यस्त देखिए झैँ लाग्दछ। रचनात्मक प्रतिपक्षी बन्नु र कुण्ठाले भरिएको विरोधी बन्नुमा ठूलो भिन्नता रहेको छ। हेर्दा दुवैले खबरदारी गरिरहेको झैँ देखिन्छ, तर मूल मर्म भिन्न हुन्छ। यस्ता खबरदारी वा विरोधहरूलाई आजको सचेत नागरिकले राम्रोसँग निहालिरहेका छन् मात्र होइन, बुझी पनि रहेका छन्। आजभोलि एक थरीले सरकारको भविष्यलाई लिएर मनको लड्डु खाइरहेको पनि देखिन्छ। पार्टी सभापति र प्रधानमन्त्री बीचको तालमेल छैन। जुनसुकै बेला रवि लामिछाने बालेन्द्र शाहलाई हटाउन सक्छन् भन्ने सपनाहरू पनि देखेको पाइन्छ। निकट राम्रो स्रोतहरूसँगको कुराकानीको आधारमा के बुझ्न सकिन्छ भने प्रधानमन्त्रीले गर्ने प्रत्येक महत्त्वपूर्ण कार्यमा पार्टी सभापतिसँग सल्लाह र परामर्श मात्र हुने गरेको छ। प्रधानमन्त्रीले पनि रवि लामिछानेलाई सफल पार्टी सभापतिको रूपमा उभ्याउनका लागि आफ्नो तर्फबाट सक्दो भूमिका निर्वाह गरिरहेको देखिएको छ। उता राजसभा सभापति रवि लामिछानेले पार्टीको मधेस अधिवेशनबारे मधेस प्रदेशका सांसदहरूसँग छलफलमा जुटेका छन्। सिंहदरबार स्थित राजसभा संसदीय दलको कार्यालयमा मधेस प्रदेशका सांसदहरूसँग छलफल जारी रहेको छ। मधेसमा राजसभाको पर्सा जिल्ला बाहेक अन्य जिल्लामा अधिवेशन हुन सकेको छैन। अधिवेशन नभएका पालिका र वडा तहमा पनि मधेसमै धेरै रहेका छन्। अन्य 6 प्रदेशमा अधिवेशन गरेर नयाँ नेतृत्व आइसक्दा आन्तरिक विवादका कारणले मधेस समितिको अन्यलता कायमै रहेको छ। यही सन्दर्भमा लामिछानेले मधेसका सांसदहरूसँग छलफल गरेको जानकारी आएको छ।
उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले खान समेत नपाएको विषय बाहिर आएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष साम्पाङले प्रधानमन्त्रीको निर्देशनमा हटाइएका सुकुम्बासीहरू राखिएको होल्डिङ सेन्टरमा खाने व्यवस्था समेत नगरेको र उनीहरूले अहिले आन्दोलित भएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। यो महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने विषय पनि प्रधानमन्त्रीलाई भनेर उनले संसदमा एउटा बखेडा झिक्ने एउटा लाइन निकालेका छन्। साथै साम्पाङले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउने आफूहरूको माग यथावत रहेको बताउँदै संसदमा आएर सो भनाइ सच्याउनु पर्ने दोहोऱ्याएका छन्।